पहिलेको कुरो हो। त्यो साल रङ्गशालामा धेरै मान्छे मरेको थिए।
हजुर।
अनि हामी कोठामा थियौँ चाबहिलको गणेशथान भन्नेमा।
हजुर।
अनि त्यहाँ हामी त्यो पसिना पानी रह्यो। अनि त्यो रहेपछि निस्केर हामी घुम्नु जाँदा माथि आकाश छुएको तिख्राभरि अनुहारभरि झुसले झुसले भुत्ला उम्रेको एउटा मान्छे देख्यो, यत्रो यत्रो ठुलो हो, त्यो के हो भनेर साथीलाई भने।
कुन ठाउँमा हजुर?
गणेशथानमा।
ए,
चाबहिलको गणेशथानमा। अनि हाम्रो साथी त तर्सेर ब्लाङ्ग उत्तानो परी पछार्यो।
त्यो माल देखेर?
त्यो माल देखेर। अनि हैट भनेर हामी फर्केर कुदेर कोठा पस्यौँ। अलिक बेरमा साथी।
कति बेलातिर?
त्यस्तै 7:30 बजीतिर।
साँझको?
जेठको दिनमा हो।
हजुर।
जेठमा हो त्यो। अनि त्यहाँदेखि कुदेर आएर साथी लिएर जाँदा त छैन।
त्यस्तो माल देखियो
त्यस्तो माल देखिएन। अनि पछि त हेरेको, लो भूत हो भने सबैले तर्सेर त्यहाँ म त 2-4 दिन हिँड्नु नै छोडेँ त्यहाँदेखि।
अनि त्यो केही बिराम सिराम पनि पर्नु?
बिराम त भएन। गणेशथानको तल्लो त्यति बेला चौर खाली थियो।
हजुर।
अहिले त घरै घर होला।
घरै घर छ। अनि साँच्ची त्यो पहिला काठमाडौँतिर चुडेल पनि हुन्छ भन्थे त, यो हजुरले भेट्नुभयो त?
चुडेल चाहिँ म भेटेको छुइनँ।
अनि कसले हो तपाईँले भेट्यो भनेर के अरे टोइलेट जाँदाखेरि पछाडि फर्केर बसेको रहेछ भन्थे।
होइन, म चाहिँ होइन, अरू साथीहरूले चाहिँ त्यसो भन्थे। कहाँ भेट्यौँ, भर्खरको आइमाई रहेछ, टोइलेटमा भेट्यौँ, डरले भागेँ म त भन्दै कुरा गर्दै थिए। म चाहिँ भेटेको छुइनँ।